हेलो सेवा दर्शन नमस्ते। न्यू डे न्यू भिडियो लिएर उपस्थित भएको छु। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम आराम कुशल सन्चै छु। आज चाहिँ हामी चाहिँ पिकनिक खान जान लागिरहेका छौँ गाइजहरू। अब हामी चाहिँ आज चाहिँ पिकनिकको झलकहरू चाहिँ देखाउँदै देखाउने छौँ, के कस्तो हुन्छ हेर्दै जानु होला है त। अस्ति पनि जान चाहिँ गएको, अस्ति चाहिँ हामी दुई घर मात्रै यसो रमाइलोको लागि मात्रै गएको, तर आज चाहिँ हामी चाहिँ ग्रुप सबै छौँ, धेरैजना हुनुहुन्छ, रमाइलो होला सायद, के कस्तो हुन्छ हेर्दै जानु होला। अनि मेरो यो च्यानलमा चाहिँ नयाँ साथीहरू जोडिनु भएको छ भने चाहिँ सबै साथीहरूले चाहिँ मलाई चाहिँ सब्सक्राइब गरिदिनु होला। पुरानो साथी हुनुहुन्छ भने चाहिँ मेरो भिडियोलाई फुल वाच गरेर साथ सपोर्ट माया गरिदिनु होला। अस्ति चाहिँ मैले चाहिँ स्कुलको भिडियो हालेको थिएँ नि त साउन्ड सिस्टमको, तर मेरो साउन्ड सिस्टम बजाएको हुनाले चाहिँ मेरो भिडियोमा चाहिँ कपिराइट लगाइदियो नि त गाइजहरू। त्यसैले आज फेरि अर्को भिडियो स्टार्ट चाहिँ गरिरहेको छु, के कस्तो हुन्छ हेर्दै जानु होला। आज चाहिँ उता चाहिँ एकदम जाडो छ, उता एकदम चिसो हुन्छ नि त, अनि त्यसै कारणले चाहिँ बाक्लो बाक्लो लुगा लाउनु पर्ने हुन्छ। मैले चाहिँ दुई तिन सरो लुगा लाएर गइरहेको छु। भन्नु त घामै लाग्दैन, के अरे घामै लाग्दैन। यतातिर त खासै घाम लागेको छैन। अहिले चाहिँ बिहानको 9-10 बज्न लागिसकेको छ र पनि घाम चाहिँ देखिएको छैन गाइजहरू। अब हेर्दै जानु होला है। हामी चाहिँ यस्तो बाटोबाट गइरहेछौँ गाइजहरू। अगाडि बा छोराछोरी सबै गरेर चाहिँ हामी चाहिँ हिँडिरहेछौँ। एकदम टाढो छ माथि, 1 घन्टा 1.5 घन्टा त लाउँछ हामीलाई जान। त्यही भएर जान पनि गाह्रो छ। यस्तो भिरैभिर बाटो छ नि, देख्न सक्नुहुन्छ। यस्तो बाटोमा कसरी जाने होला त? ए, भिडियो बनाउनु हुन्छ क्या हुन्छ।
फेरि त्यसले फोन पाइएन भनिदिनु होला।
अनि के अन्त्य खोज्छन् कि बा? हामी चाहिँ यस्तो वनको बाटो जानुपर्छ। वनै वन हामी चाहिँ पिकनिक खान गइरहेछौँ। कहिले पुग्ने होला गाइजहरू, कहिले पुग्ने होला? यस्तो बाटोमा। मेरो चाहिँ लुगा खसिसक्यो बरु, सिलिङ सिलिङ भएर। रमाइलो घमाइलो, एकदमै चिसो रहेछ क्या त। ए, मेरो टाउको त चिसो भइसक्यो अहिलेदेखि नै। ल, यो चाहिँ हामी पिकनिक खान जाने ठाउँ चाहिँ ऊ माथि हो। यो चाहिँ सीमा गाउँ भन्छ। यस्तो छ ल। हाम्रो गाउँ, हाम्रोदेखि पारिको गाउँ है यो चाहिँ। पिकनिक खान जाने बाटो, पिकनिक खान जाने बाटो गाइजहरू।
म त कराई लगाएर गएको। खै को? त्योभन्दा त त्यहीबाट आएको भए सजिलो थियो, यहाँ यस्तो।
त्यसबाट त होइन, हुन्थ्यो तलै छ नि। यसबाट सर्टकट बाटो यहाँ आइन्छ। यति बाटो यिनीहरू त तल जाने हो। ल, ल, ल।
यहाँबाट आएर छिटो पस्छु। हेर त त्यहाँ माथि जाने।
ओहो। ए, हिँड्छ क्या त?
पत्थर छ है यहीँ बाटो। माथि चाहिँ हिँड्नुपर्छ।
बाटो, बाटो।
तल जाने हो र माथि हेर्नु।
लडेर माथि जाने हो क्या?
उयो पुरी फुला
म तपाईँ जति जानुहुन्छ त्यति बनाउँछु।
मिन्ने होइन, ए यस्तो चाना होला। ओ काइली ल, यो प्याज धेरै भयो ल।
यहाँ ल्याएको नलैजा फर्का यहाँ।
यो टमाटर नि काट्नु हुन्छ के उजी भएन।
मैले दुईटा
आँसीले काट्नु।
मैले एउटा आँसी छैन होला।
आँसी लेख्छु त मैले।
ल्याउँछ नि, पखालेर काटौँला।
आँसी चक्कुले लेख्छु नि।
यिनी के हुन्छ र?
रङ रङ ऊ होला नि के कलर।
यत्रो लिएर नि
यसलाई त तिनवटा चाहिन्छ।
यसरी त राख्ने त नभए तेल खत्तम हुन्छ।
ओके, एउटा हो बेल्ना चाहिँ त्यो कडाइमा अटाउने जति म एक्लै बेलिदिन्छु, निकाल्नै नभ्याउने गरी। हो लामोलाई
यसरी बेल्यो भने बिगारेर गर्छ।
के हाल्यो दाइले?
समय नमिल्ने भयो।
मासु।
तिम्रो त आऊ कहाँ?
एउटा चिज बनाएर खानु दिन पाए केटाहरूलाई ठिक हुन्छ क्या।
के बनायो बनायो सबै पकाउनु लाग्छ, के खाने?
के एकैचोटि भन्दैन, एउटा बनाएर
पकाउँदै गरे त बल्ल। अस्ति गोपालले भन्थे पैसा त खाएको खाइ
खाएको खाइ
घरि के घरि के घरि के।
चिउरा भुजा,
चिउरा भुजा बटुवा अनि फेरि पाउरोटी
हो, त्यस्तो ल्यायो भने हाम्रो मेसै भएन क्या उतिखेरै हुने
ल माछा पकाउँदै हुनुहुन्छ यहाँ चाहिँ।
विश्वकर्मा परिवार, विश्वकर्माको त परिवार।
युट्युबमा चलाउनुहुन्छ क्या साथी हजुरले?
हजुर,
युट्युबमा हाल्नुहुन्छ क्या उहाँले? होला जान्नु
यहाँ चाहिँ मासु पाकिरहेको।
यहाँ छ ल
फेरि
यहाँ त पुरी पाक्दैछ हाम्रो।
मलाई यिनी चाहिँदै चाहिन्न, सिधै यतैबाट हुन्छ।
के
डाइरेक्टै बेलिदिन्छु क्या म।
हुन्छ हुन्छ, हो त्यसरी बेल्दै हाल्दै गरे नि।
आगो भएन,
आगै चाहिँ भएन।
आगै बोल्यो।
यसपालिको।
अलिक पकाउनु।
ल यहाँ माछा पकाउने प्रोग्राम।
उस भइन्छ र यसलाई उस नभए पनि नि बेसारले मात्र तेलले मात्र झानिदिनु पर्यो क्या।
अँ हुन्छ। मेथी ल्याउन जानु भएन? को जानु अँ कहाँ जानुभएको छ?
जानुभएको छ।
मेथी ल्याउन पनि जानुभएको छ। यहाँ तरकारी पाक। यहाँ।
दाँत नहुनलाई ठिक हुन्छ नि।
अहिले त राम्रो भयो।
अब आगो यहाँ तात्ने तात्ने हुँदा कराई तात्छ।
तेलले छोडे हुने हो नि त।
पेडा सानो, पेडा सानो, अहिले पेट दुख्छ ठुलाले। सिधा सिधा कुरो। कतिको सानो बनाउन सक्नुहुन्छ बनाउनु।
अझ सानो क्या यत्रै।
लगभग एउटा
पाँचवटा हाल्छ।
हाल एकैचोटि कता कता छन्, पुग्दैनन्।
हाल त अब यता यता भुटेर हेर। आफ्नो आफ्नो ल्याए हुने हो नि के ल्याएको?
भुटेको अगाडि।
ल्याएको के लिन त हाम्रो पनि पाँचवटा लेख्छन्। यता यता यता।
ल यसो गरौँ। यता नि क्लोज गरौँ क्या?
मलाई
सबैले आफ्नो आफ्नो लिएर
ल्याउनु पर्ने लेख्छन् लेख्छन् जम्मै लेख्छन्, केही कमी छैन। आफ्नो आफ्नो ठाउँको ल्याएको।
कसैले ल्याएको छैनन्।
मेथी आएको छैन।
मेथी आइपुगेको छैन, मेथी
भुट्ने बाबा हुन्छ नि अझै।
छोड्दो। यसलाई सफा गर्नुपर्छ अब। थोरै थोरै तरकारी थोरै थोरै।
आमालाई भएन।
यो माछाको
गाइजहरू, हामी चाहिँ पिकनिक खाएर फर्किँदैछौँ, किनभने चाहिँ अब चाहिँ रात पर्न लाग्यो। आलु खोल्छ र मेरो हात दुख्यो। सो गाइजहरू, अब मेरो चाहिँ माथि ज्याकेट छोडिएछ फेरि पिकनिक खाने ठाउँबाट यता किनेको, उहाँ मेरो ज्याकेट छोडिएछ, त्यसैले फेरि ज्याकेट लिन जान चाहिँ छोरीलाई पठाइछु। के हाल्नु र गाइजहरू, मेरो लुगा छोडिएछ फेरि रात परेको बेलामा। के हामी चाहिँ लाग्यो घरतर्फ। ज्याकेट।
अनि फेरि त्यो उस हालेको हाल्दा फेरि उस गर्दा अहिले गीत भएको हाल्दाखेरि।
उनीहरूले यहीँ बसेका मान्छेले झसेला गयो भने भयो, हामी त टाढाको मान्छे बेरै भयो भने नि भयो, भैँसी कुखुरा।